दिमाग लगा पासा भन्ने एउटा भनाइ छ। यो पासा चाहिँ कसरी खेल्ने, के तरिकाले खेल्न सकिन्छ भन्ने बारेमा चाहिँ म तपाईहरुलाई फुल्ली रूपमा जानकारी गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। अब यसलाई भनिन्छ ड्यास्कबोर्ड भने जस्तै यो एउटा बोर्ड हो, जुन चाहिँ ग्राउन्ड हो, खेल मैदान जस्तै हो। र यसमा मन्डी पनि चाहिन्छ यसलाई गुडाउनको लागि। यसलाई चाहिँ पासा हुन्छ, तिनवटा पासा हुन्छ, यो मजाले पासा हुन्छ र गोटी हुन्छ। र गोटी चाहिँ रङ चारटा र कुरङ चारटा हुन्छ। यता पनि रङ चारटा र कुरङ चारटा हुन्छ, आठवटा गोटी हुन्छ। र यसमा दुई दुईजनाले पनि खेल्न सकिन्छ र चारजना सोमसोम गरेर जोडी जोडी गरेर पनि यो खेल खेल्न सकिन्छ। दुईजनाको लागि चाहिँ मैले अहिले यो ग्राउन्डमा चाहिँ ल्यान्ड गरेको छु। विशेष कुरा कसरी चाल्ने भन्ने बारेमा चाहिँ चाल्ने, यहाँ आएको चिज चाहिँ यहाँ कसरी चाल्ने, यो चाहिँ एकदम तपाईहरुले ख्याल गर्नुपर्छ। यसमा दिमाग पनि लगाउनुपर्छ, टाइम लाग्छ तर रोचक गेम हो यो, एकदम रोचक हुन्छ। यसमा चाहिँ तपाईको जस्तै यसमा जस्तै यस्तो आयो भने यसलाई 5 भनिन्छ है, यसलाई 5 भनिन्छ। फेरि पनि गुडाउँदा यस्तो गुडाउँदाखेरि फेरि यस्तै आयो भने 5 5 दुना 10 हुन्छ। त्यसपछि फेरि पनि यसलाई यस्तो गुडाउँदाखेरि फेरि पनि यस्तै खालको आयो भने श्वेत गेम जित्छ है। तिनचोटि यस्तै खालको सिमिलर यस्तै खालको आयो भने गेम स्वतः जित्छ। त्यसपछि यसलाई चाहिँ 5 भनिन्छ। यसलाई चाहिँ तपाईको यसलाई चाहिँ 4 भनिन्छ। तीनचोटिसम्म उस्तै आयो भने स्वतः गेम जित्छ है त। अनि यसलाई 4 भनिन्छ, यो 4 हो। र अब अर्को यसलाई चाहिँ 3 भनिन्छ। अघि सोसर नै तिनचोटि आयो भने गेम स्वतः जित्छ है त। यसलाई 6 भनिन्छ, यसलाई छक्क भनिन्छ है त। यसलाई पनि सेम तपाईको तिनचोटि यस्तो गर्दाखेरि पनि तिनचोटि यस्तै पल्टियो भने गेम स्वतः जित हुन्छ, फेरि अर्को गेम सुरु हुनेछ। यहाँ निस्केको अङ्कलाई चाहिँ यहाँको डेस्कबोर्डमा या ग्राउन्डमा चाहिँ यो गोटी कसरी चाल्ने भन्ने बारेमा चाहिँ म सिकाउनेछु।
अब यहाँ गुडाएपछि यहाँ आएको अङ्कलाई चाहिँ यहाँ चाल्नेको तरिका है त। जस्तै यसलाई 3 पासा आयो है, 3 फेरि हान्न पाउँछ, 3 जम्मा 3 मात्र, अरू केही आएको छैन। 3 भनेपछि यहाँ चाल्नेको तरिका, 3 भनेपछि अगाडि रङ चल्छ 3 है त। यसलाई 1, यो पनि 0, यो पनि 0, यो 1, फेरि 1। यहाँ चाल्नेको तरिका यहाँ 1, यहाँ 2, 2, यो खोस्टा, यो यसलाई 2 भनिन्छ। जस्तै एक यस्तो वालालाई चाहिँ 2 भनिन्छ, 1 2 3 4 5 6, यस्तो वालालाई चाहिँ यो यस्तो वालालाई चाहिँ 2 भनिन्छ। दुईटा हो नि त, एउटा दुईटा, यसलाई 2। यहाँ चाल्नेको तरिका यता 2, यहाँ फेरि 1, यसलाई यसरी जोड्ने, 6 आयो, यस्तो गोडाउँदा 6 आयो, फेरि एकचोटि चाल्नु पायो 6, जम्मा 6। त्यसमा यहाँ चाल्नेको तरिकामा चाहिँ यहाँ 2 4 2ले 6, यसरी चाल्नु मिल्दैन। कि त रङ मात्र चल्नुपर्छ कि त गुराङ मात्र चल्नुपर्छ। यो एकचोटि हानेको गिन्तीमा चाहिँ कि रङ मात्र चाल्नुपर्छ कि कुराङ मात्र चाल्नुपर्छ है त। 6 छ भने 2 4 6 यसरी चल्छ।
उसको पनि एवं रूपले यहाँदेखि आउँछ, यसरी आउँछ, एवं रूपले यसरी उताबाट पनि आउँछ। त्यसपछि यसरी यो एवं रूपले घुम्नुपर्छ, सट्ट घुमेर जान्छ। यसलाई पनि यहाँबाट घुमेर सट्ट जान्छ जान्छ जान्छ, त्यही अनुसारले आएको अङ्क अनुसार भित्र यसरी प्रवेश गर्छ, इन्डिङ गर्छ। यो पनि अगाडि जान सक्छ, तर यो चाहिँ जान्छ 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 जान्छ, कुनै बेला यहाँसम्म मात्र, यो यहाँ छ भने यहाँसम्म मात्र आउँछ। जब यिनीहरू यहाँबाट यहाँबाट एक एकवटा दुई दुईवटा यहाँ दिन्छ, अनि मात्र यो छिर्न चाहनु पाउँछ।
यसबाट आएको यो कार्डको तिनवटा पासाबाट आएको अङ्क जुन गिन्ती चाहिँ प्लस गिन्तीहरू चाहिँ यहाँ गोटी कसरी चाल्ने यो ग्राउन्डमा यसको पनि रुल्सहरू छ। यसमा पनि अघि नै भनिसके, यसमा पनि यहाँ के नचालेर यहाँ मात्र चालेर पनि यहाँ मात्र पनि गेम इन हुन सक्छ। जस्तै तपाईँको तिनचोटि यस्तै पल्ट्यो भने स्वतः गेम हुन्छ। यसमा पनि यो पन्जा, जस्तै यसमा पनि पन्जा अघि भनिसके, यसमा पन्जा तिनवटा यस्तो यस्तो पल्ट्यो भने गेम स्वतः जित हुन्छ है त। यसमा पनि यो पनि फेरि यसमा पनि तिनचोटि यस्तो तिन पल्ट्यो भने खेल स्वतः जित हुन्छ। यसमा पनि खेलहरू इन्डिङ हुन्छ है, त्यो चाहिँ विचार गर्नुपर्छ। यसमा तपाईँको यो पनि हैन, यो पनि यसो तिनचोटि यस्तै चार पल्ट्यो भने स्वतः गेम विनर हुन्छ है। यो चाहिँ यहाँ रङ र कुरङ कसरी चाल्ने भन्ने बारेमा पनि यहाँ रुल्सहरू छ, नियमहरू छ, त्यसको बारेमा म बताउनेछु। नम्बर 1 मा यो खेलको रुल्स, सुरुमा यसलाई रङ भनिन्छ, रङ चालिन्छ हैन, त्यसपछि मात्रै कुरङको पालो आउँछ। यहाँबाट आएको जम्मा अङ्क चाहिँ यहाँनिर गिन्तीका साथ चाल्नुपर्छ। यहाँबाट आएर यहाँबाट यहाँ मात्र भित्र छिरिसकेपछि मात्रै यसको पालो आउँछ है त, यसको पालो आउँछ। तर यसमा पनि एउटा फेरि अर्को पनि नियम छ, यो सबै छिरिसक्यो तर यो बाहिर छ भने, यो दुईटा बाहिर छ भने यो भित्र छिर्दैन। यहाँबाट भित्र गर्दै गर्दै यहाँ भएपछि चाहिँ यो भित्र छिर्न पायो। अब 2 नम्बरमा रङको कोठामा रङ मात्रै बस्छ, कुराङको कोठामा कुराङ मात्रै बस्छ, तर रङको ठाउँमा कुराङ र कुराङको कोठामा रङ कहिले पनि बस्दैन, राख्नु हुँदैन। भन्नाले यहाँबाट हाल्दै गयो, त्यसपछि यहाँ छ हैन, यो यहाँ छ हैन, यहाँबाट गिन्ती आउँछ। जब पनि चाल्नुभन्दा अगाडि यहाँ हाल्नुपर्छ, यहाँबाट आएको गिन्ती चाहिँ यहाँ चाल्नुपर्छ। जस्तै यहाँ एक आयो भने यहाँ एक आयो भने यहाँ राख्न मिल्दैन, कहिले पनि मिल्दैन। र यसमा तपाईँको यो रङमा हैन, कुरङ हो यो, कुरङलाई रङको कोठामा राख्न मिल्दैन है त। अब 3 नम्बरमा चाहिँ विपक्षको रङलाई पनि कुरङले मार्न सक्छ। जस्तै यो यहाँ छ, यो तपाईँको यो यहाँ छ, हाम्रो यो कुरङ यहाँ छ, कुरङले पनि यो रङलाई मार्न सक्छ। तर मारेपछि चाहिँ यो चाहिँ लास्ट इन्डिङमा जान्छ, यो सिनियरिटी जान्छ है। यसरी यो के कुन कुन सिनियरिटी यसरी छ हैन, यसरी लाइन बाई आफ्नो लाइनमा यो चाहिँ सिनियरिटी, यो पल्टनमा सिनियरिटी हुन्छ नि, त्यस्तै सिनियरिटी भएर यो चाहिँ आउँछ है त। जस्तै सिनियरिटी यसरी आउँछ है त। जस्तै तपाईँको यो यहाँ छ भने हैन, यो त आफ्नो हो नि त, यो त विपक्ष हो नि त, यो त आफ्नो हो नि त। विपक्षको कुरङले रङलाई पनि मार्न सकिन्छ भनेपछि यसले विपक्षको रङलाई पनि मार्न सक्छ। जस्तै यो मारेपछि चाहिँ यो पछाडि जान्छ, यो पल्टनमा लाइन लागे जस्तो पछाडि सिनियरिटी यसरी आउँछ। र 4 नम्बरमा रङले रङलाई पनि मार्न सक्छ, आफ्नो रङले विपक्षको रङलाई पनि मार्न सक्छ। जस्तै यहाँ छ, सिङ्गल छ, सिङ्गल छ हैन,
अब यहाँ आफ्नो छ, दुईटाले पनि यसलाई जोडीमा यसलाई मार्न सक्छ, पछाडि राखिन्छ, मार्न सकिन्छ। तर विपक्षको यहाँ दुईटा छ भने यसले दुईटा छ भने एक आए पनि दुई आए पनि यसले चाहिँ यहाँ मार्न सकिँदैन, किनभने जोडी छ भने मार्न सकिँदैन। जोडी छ भने ग्रुप हो नि त, साथीहरू छ नि त, एकले सिङ्गल त जसले पनि खेदो गर्छ र मार्न सक्छ नि त। त्यसपछि यस्तो छ भने पनि यहाँ ग्रुपलाई मार्न सक्, दुई वा दुईभन्दा माथि गोटी सँगै एउटा कोठामा छ भने विपक्षले पनि मार्न सक्दैन है। जस्तै यहाँ चारवटा छ नि त, जस्तै यहाँ दुईवटा भए पनि यसले यसलाई मार्न सक्दैन। यहाँबाट आएको अङ्क प्लस अङ्कलाई चाहिँ यहाँनिर आफ्नो चाहिँ सबै कुरा यहाँबाट आएर सबै भित्र छिर्ने र यहाँबाट गएर स्वाट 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 सबै ठाउँ गएर यहाँबाट भित्र छिरिसकेपछि विपक्ष टिमको चाहिँ एउटा पनि भित्र छिरेको छैन भने यसलाई निल भनिन्छ। गेम दोब्बरमा जान्छ। पैसाको 100 रुपियाँ खेला छ भने 200 रुपियाँ मार्न सकिन्छ, यसलाई निल भनिन्छ। उसको चाहिँ एउटा पनि भित्र नछिराएपछि यसलाई निल भनिन्छ है त।
साइड भनेको के हो भन्ने बारेमा यो चाहिँ यहाँबाट आएको अङ्कले चाहिँ आफूले चाहिँ रङलाई यहाँ दुईटा, रङलाई यहाँ दुईटा, कुरङलाई यहाँ दुईटा, कुरङ यहाँ दुईटा, उसको आउने कोठाको यो बाटोमा चाहिँ दुई दुईवटा यसरी मजाले दुई दुईवटा आफूले राख्न सकियो भने, यहाँबाट आएको अङ्क अनुसार यहाँ राख्न सकियो भने यसलाई भनिन्छ साइड है त। उसले अब चाल्ने बाटो छैन नि त, यसलाई भनिन्छ साइड र स्वत गेम जित हुन्छ र गेम अफ हुन्छ। र जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.